बुवा नमस्कार।
नमस्कार बाबु, नमस्कार।
यहाँलाई युट्युब च्यानल शम्भु एस बैरागीमा हार्दिक स्वागत छ।
नमस्कार बाबु, नमस्कार।
रामहरि बुवा, अब तपाईँले त सत्ययुगका कुराकानी पनि सुन्नुभयो होइन, सत्य, त्रेता, द्वापर होइन, अब अहिले कलियुग लागिसकेको छ कि
हजुर। बस मध्य भइरहेछ, मध्य भइरहेछ।
कलियुगको मध्य छ अहिले। अब तपाईँले धेरै काल हेर्नु सुन्नुभयो होइन, अब जीवनका धेरै लामो अनुभव छ तपाईँसँग। अब अहिले हाम्रो देश होइन, यो यहाँको चाहिँ समाज होइन, यहाँको चाहिँ शासन पद्धति होइन, हेर्दाखेरि समाज कतातिर गइरहेको जस्तो लाग्छ, तपाईँले कस्तो अनुभव गर्नुभएको छ बुवा अहिले?
अब यो कस्तो भनेदेखि सत्य, त्रेता, द्वापर, कली चार युगमा अरू बितिसकेर अब यो कलियुगको चाहिँ हुन त अहिले भर्खर 4,32,000मा चाहिँ भनौँ 2000 मात्रै गइरहेछ, 2021 मात्रै गइरहेछ। तर यसमा के भने सोमबारे औँसीले कट्ने, मलमासले कट्ने, छ्यामासले कट्ने गर्दाखेरि कलिको आयु छिन्न हुँदै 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 लिएर गएर सोमबारे औँसीले चाहिँ भनौँ 6 महिना काट्छ, एउटा मलमासले चाहिँ भनौँ 12 वर्ष काट्छ। त्यसरी कली काट्दै काट्दै लिएर गइसकेपछि अनि सूर्यग्रहणले चाहिँ 6 महिना काट्छ, चन्द्रग्रहणले 6 महिना काट्छ। यो काट्दै लिएर जाँदाखेरि चाहिँ भनौँ अहिले कलिको करिब करिब मध्य भाग भइसक्यो। हेर्नुहोस्, कलिको मध्य भाग भइसकेपछि यो व्यवहार कस्तो हो भनेदेखि हिजो चाहिँ भनौँ हामीले पढेको कुरामा के भनेदेखि यसरी सारा देवताहरूले जित्न नसकेर सारा देवताहरूलाई चाहिँ भनौँ हैरान दिएर महिषासुरले भए, शुम्भ निशुम्भले भए, ती राक्षसहरूले चाहिँ सारा चाहिँ भनौँ देवताहरूलाई उखारेपछि अनि नसकेर अनि माता आफ्ना शक्तिबाट चाहिँ माता भवानीको चाहिँ स्वरूप खडा गरेर बिना देवीको शक्ति अनुसार चाहिँ देवीको धारण नगरिकन राक्षस मार्न सकेका थिएनन्। तर अहिले त्यस्तै भयो। हेर्नुहोस्, अहिले के भने देवी भागवतमा लेखेको छ, कलु ब्राह्मण राक्षस शुम्भ निशुम्भले महिषासुरले हामीलाई कहिले मान्छन् त भन्दाखेरि कलीमा गएर ब्राह्मण भएर जन्मनु, ब्राह्मण भएर मरेपछि झुट्टा कर्म गर्नु, मानवले नखाने अभिषेक भोजन खानु, त्यतिखेर चाहिँ भनौँ सारा प्राणीले चाहिँ भनौँ तँलाई मान्छन् मान्ने छन् भनेर माता भगवतीले भवानीले चाहिँ भनौँ शुम्भ निशुम्भ महिषासुरलाई वरदान दिएको कुरो हामीले फेला पारेका छौँ पढ्दाखेरि। हेर्नु,
यो सत्ययुगको कुरा हो कि त्रेता?
सत्यको सत्यको कुरा
सत्ययुगको कुरा हुन्। अब सत्ययुगमा पनि विधि थियो, विधान थियो, नियम कानुन थियो होइन, शासकहरू थिए त्यति बेला पनि होइन। अन्याय परेपछि ब्रह्मा कहाँ जान्थ्यो होइन, त्यसपछि विष्णु कहाँ जान्थे भन्ने हामी सुन्छौँ, त्यसपछि महादेव कहाँ जान्थे आखिरमा।
हो। बस
अब अहिले चाहिँ विधिको शासन, विधिको पद्धति नेपालमा कस्तो छ? तपाईँ त धेरै बेला बेलामा चाहिँ यो देश नै बिग्रियो, धेरै धेरै खतमै भयो भन्नुहुन्छ नि, के के बिग्रियो बुवा यहाँ?
म अहिले त हाम्रो पालाको हेरिकन त हेर्नुहोस्, पहिला चाहिँ भनौँ त्रिभुवनको पालादेखि हामीले जान्दै आयौँ, जान्दै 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 आउँदा सबभन्दा उत्तम त अझ महेन्द्रको भयो। महेन्द्रबाट गएर त्यहाँ भनौँ त्यत्र अब राजखलको नाश भएर अहिले मध्ये कली चाहिँ यो कलीले गर्दाखेरि के गरिदियो भन्छ भने अहिले राक्षसहरूले ब्राह्मण कुलमा गएर मानवको जन्म लिइसके। मेरो चाहिँ अनुभवले राक्षसहरूले गएर ब्राह्मण कुलमा मानवको जन्म लिइसके। दिनभरि चाहिँ भनौँ सत्य कुरालाई धपाएर, जस्तै त्यहाँदेखि बिहान राजाले चाहिँ अरूलाई सारा देवताहरूलाई दुःख दिए जस्तो, यस्तै हामी जस्तै तीर्थमा चाहिँ हामी जस्तै मानवहरू बेला ऊ भएको बेलामा अनि दानवले बिहान राजाले यस्तै हैरान दिएको थियो। अहिले गएर केपी ओली र सेरेले प्रचण्डहरूले यिनीहरू मिलेर हेर्नु राजनीति सुरु गरेर चाहिँ भनौँ सारा चाहिँ भनौँ जनतालाई यसरी हैरान दिइराखेका छन्। हेर्नुहोस्, तर कलिको व्यवहार हो, तर हुन त एक दिन न पानी सत्यको जित त नभइरहँदैन। तर अहिले खप्न गाह्रो भयो। हेर्नुहोस्, यी राक्षस चाहिँ पुरा राक्षसको जन्म भइ पनि सक्यो र जति माथि गएका छन् ती सबै स्वरूप चाहिँ मान्छेको, तर उनको व्यवहार र हौस चाहिँ सबै शुम्भ निशुम्भको र चाहिँ भनौँ महिषासुरको हौस लिएर जन्मेका
प्रवृत्ति क्रियाकलाप चाहिँ सबै राक्षसको जस्तो भयो।
सबै सबै राक्षसको। किन राक्षसको छ भने व्यवहार गर्दै लाँदाखेरि अब हेर्नुहोस् त, अब बर्खामा त्यत्रो चाहिने भनौँ महामारीको दुनियाँ मरे, त्यो बेलाको व्यवहार हेरौँ, अब गएर झाप्रे खोलाको व्यवहार हेरौँ, त्यो हेर्दाखेरि चाहिँ भनौँ आफै मात्रै तलब खाउँ, आफै मात्रै चाहिँ भनौँ कमाउँ, आफ्नो मात्रै स्रोत गरौँ, कुर्सीमा बसिया छ। अब अहिले हेर्दै लिएर जाउँ न चाहिँ भनौँ, अब गर्दै लिएर जाँदाखेरि यही हाम्रो रविको कुरा गरौँ त ल हेर्नुहोस्, रवि लामिछाने अब पत्तै नपाइकन के सोचेको थिएँ भने 58 साल जेठको कि वैशाखको 19 गते राजा मारे।
रवि लामिछाने।
राजा मार्दाखेरि राजा मार्ने अरू होइनन्, एमाले र काङ्ग्रेस हो। यो कुरा प्रसिद्ध स्रोत थाहा, एमाले र काङ्ग्रेसले गर्दाखेरि राजा मारे। राजा मारिसकेपछि गएर चाहिँ भनौँ त्यस्तै गरी चाहिँ जाल गरेर चाहिँ 6 महिना बस्ने जाल गरेर दाखढुङ्गा ल्याएर चाहिँ भनौँ मदन भण्डारी मारे। ल हेर्नुहोस्, अहिले गर्दै लिएर जाँदाखेरि त्यस्तै हिसाब किताबले एउटा रवि निस्केको, त्यो रविलाई अब 82 करोड रुपियाँ, 82 अर्ब रुपियाँ चाहिँ भनौँ सहकारीको अपहरण भएको छ। न त रविले चाहिँ भनौँ साइन उ गरेको छ, निम्दन दिएको छ, न त रविले चाहिँ ल्याएको छ। हेर्नुहोस्, ल्याएर एकैचोटि उसले ल्याएर चाहिँ एकैचोटि उसले एकैचोटि ल्याएर उसले के गरेको छ भन्नुलाई भनेदेखि चाहिँ भनौँ ल्याएर चितवन र अहिले चितवनको जनतालाई मान्नुपर्छ। चितवनको जनताले चाहिँ भनौँ त्यो एउटा रविलाई ल्याएपछि ल्याएर रविले चाहिँ गएर चाहिँ भनौँ जुन त्यो रकम निकाल्छ र जो यहाँका राजनीति सबैलाई चाहिँ ल झेलमा हाल्न आँट्यो भन्ने जालले घुमाई घुमाइकन चाहिँ भनौँ प्रचण्डको सरकारलाई र रविलाई चाहिँ भनौँ पाखा लाएर हेर्नुहोस्। र उनीहरूले गएर के गर्यो भनेदेखि केपीको र सेरीको जालले आफू सत्ता गएर रविलाई लर चाहिँ भनौँ एकदम जाल गरेर जस्तै चाहिँ भनौँ शुम्भ निशुम्भले चाहिँ भनौँ देवताहरूलाई चाहिँ केरे जस्तो गरी केरिरहेछन्। हेर्नुहोस्, हामीले देखेसम्म कुरा। तर रविको असत्य छैन, असत्य थियो ठिक छ। रविलाई बाहिर राखेर सहकारी जति सबैलाई चाहिँ खाने जतिलाई चाहिँ तिनीहरूले पुवा गरिसकेर तिनीहरूले चाहिँ पौडिसकेर अनि पछि रविलाई पौडिया भए जनतालाई खुसी हुन्थे। तर उनीहरूले अहिले अरूलाई चाहिँ नछुनी रवि एउटा मात्रै गरे चाहिँ कारण, रवि एउटा मात्रै गरेको कारण चाहिँ कसरी तिनीहरूले भन्नु होला, रवि एउटा मात्रै गरेको कारण के भनेदेखि अब यो रवि छोड्यौँ भने हाम्रो शुद्ध पनि चाहिँ भनौँ यो छैन, हाम्रो शुद्ध पनि चाहिँ भनौँ कल्याण छैन, हाम्रो कल्याणले चाहिँ ऊ अब हामीलाई पनि यसले चाहिँ भनौँ खोरमा हाल्छ भन्ने जालले घुमाउँदै लिएर गएर चाहिँ भनौँ रविलाई लडतिर थुन्या छन्। हेर्नुहोस्, तर एक दिन र 5 दिन सत्यको जित चाहिँ नभइरहँदैन चाहिँ भनौँ। तर अहिले 2 दिन भन्नु त उनीहरूले भनेका छन्, 84 भनेका छन्, 84 भनेको 2 वर्ष भनेका छन्, तर 2 दिन हो। तर एक दिन न 5 दिन यिनको हार अवश्य हुन्छ, रविको जित अवश्य हुन्छ। हेर्नुहोस्, हजुरले चाहिँ भनौँ धन्दा मान्नु, म मेरो चाहिँ हिसाब किताबले रविको जित अवश्य हुन्छ। र अब त्यसकारण चाहिँ भनौँ तपाईँले कसरी चाहिँ देख्नु भएको छ, हामीले देखेसम्म कुरा चाहिँ भनौँ रविलाई झुट्टा मुद्दा लाएर चाहिँ भनौँ अहिले मकवानपुर जाँदा पनि अब गएर मकवानपुर जाँदा पनि चाहिँ भनौँ हेटौँडा जाँदा पनि रविकै गल्ती छैन, रविको गल्ती छैन भन्छ, वीरगञ्ज जाँदा पनि रविको गल्ती छैन भन्छ, पूर्व जाँदा पनि रविको गल्ती छैन भन्छ, पश्चिम जाँदा पनि रविको गल्ती छैन भन्छ। अब रविलाई गल्ती देखाए कसले भनेदेखि केपी ओलीले, सेरेले, प्रचण्डले, अनि चाहिँ भनौँ त्यो यहाँ गृहमन्त्री, अहिलेको गृहमन्त्री, यी सारा नेताहरूले चाहिँ अब हामीलाई सिद्ध्यायो भनेर काङ्ग्रेसको र एमालेको जालले रविलाई गल्ती देखाएको हेर्नुहोस्।
रविलाई केही नगरिकन स्वतन्त्र रूपमा चाहिँ उसलाई मौलिक अधिकार, नागरिक अधिकार दिएर बाहिर नै छोड्यो भने, उसलाई चाहिँ समातेर यसरी हिरासत राखेन भने अहिलेको सरकारलाई थाम्न गाह्रो पर्ने भयो। होइन त?
अहिलेको सरकार थाम्न गाह्रो परेन,
अहिलेको सरकार थाम्न पनि रविलाई चाहिँ हिरासतमा राख्न पर्ने भयो।
अहिलेको सरकार थाम्नलाई रविलाई हिरासतमा राखेको, नत्र यिनीहरू थाम्न नसक्ने भएर अब हामीलाई थाम्न नसक्ने भएर रविलाई हिरासतमा राखेको हेर्नुहोस्। तर निस्किसकेपछि फेरि यिनीहरू कल्याण पनि छैन हेर्नुहोस्।
भनेपछि अहिलेको चाहिँ देशभक्त नेता भनेको, नेतृत्व भनेको, एउटा नेपाली भनेको चाहिँ रवि लामिछानेको नेतृत्व मात्रै ठिक छ भन्ने तपाईँलाई लाग्छ?
मेरो चाहिँ हिसाब किताबले अहिलेको एकदम नेतृत्व जुन चाहिँ यो नेपाल देशलाई बचाउने त्यो मात्रै नभनौँ न, विदेशका आएको चेलीहरू कति उद्धार गरेको छ उसले चाहिँ भनौँ, कति चाहिँ भनौँ बाहिर चाहिँ बस्दाखेरि अहिले मिटर ब्याजीको मान्छे कति चाहिँ भनौँ उसलाई चाहिँ जोगाइराखेको छ, अब बाहिर चाहिँ भनौँ कति गएर चाहिँ अहिले देश जोगाउनु पर्छ भन्ने चाहिँ भनौँ सिङ्गो एउटा नेपाल चाहिँ रविकै मात्रै स्रोतमा छ, अरू कसैको पनि छैन।
अब के किन मानिसहरू अब धेरै वर्षदेखि हामी यो शासन हेरिरहेको छौँ होइन, बहुदलीय व्यवस्था आइसकेपछि होइन, पहिला गिरिजाप्रसाद कोइरालाको पनि हामीले त्यो प्रधानमन्त्री काल हेऱ्यौँ होइन, त्यसपछि धेरै अब प्रधानमन्त्रीको काल देखियो, समय हामीले शासन पद्धति देखियो। किन यसरी हाम्रो नेपाल चाहिँ विधिविहीन, यो नियमविहीन चाहिँ यसरी यो लथालिङ्ग भताभुङ्ग भयो, किन होला यस्तो?
अब यस्तो राजा नभएको मुलुक हुन्छ भन्ने इतिहासमा त पहिला थियो। यो हाम्रो राजा नभएको मुलुक हो। यो आफूले सम्पत्ति कमाउन र आफू राजा बन्न राजालाई यसरी तिनीहरूले चाहिँ भनौँ मारेका हुन् एक नम्बरमा। दुई नम्बरमा किनभनेदेखि अब घेर्दै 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 कलिले घेर्दै आए हेर्नुहोस्, अब धेरै समय छैन। तर यी चाहिँ भनौँ अब यिनले खानु भन्ने कुरा सेरेले, प्रचण्डले, केपीले यिनले खाने भन्ने कुरा अब बढी यिनीहरू खप्नै सकेनन् भने अब दुईटा वर्ष हो, तर 2 वर्ष पनि पुग्दैनन्। हेर्नुहोस् कि जनता यिनले सबै मार्नु पर्यो कि होइन भनेदेखि रविको हातमा परिसकेपछि यिनको कल्याण कहीँबाट पनि छैन। यिनीहरू चाहिँ अनिवार्य चाहिँ यिनीहरू खोरमा जाने हो कि देश निस्कनु पर्ने हो थाहा छैन। हेर्नु
भनेपछि अहिलेको यो सरकारले यो देशलाई जोगाउँदैन, देश खाइसक्यो।
जोगाउँदैन, यो देश खाइसक्यो। कसरी देश खाइसक्यो भन्नुहोस् न चाहिँ भन्नु। आजसम्म हामीले विकासे मल पाएको छैनौँ। हेर्नुहोस् चाहिँ कति वर्ष भइसक्यो। पहिला पहिला 5 बोरा 10 बोरा मल लिएर आएर चाहिँ भनौँ हामी राख्थ्यौँ भने अहिले 10 किलो मल पाउन गाह्रो छ। त्यो मात्रै हो र हेर्नुहोस् देश कति बेचेर खाइसक्यो यिनले। हजुरको पाला देख्दा चाहिँ गिर्जाको पालादेखि लिएर गएर चाहिँ अहिलेसम्म देश कति सिमन्ती चोभार कारखानामा गएर चाहिँ भनौँ मैले काम गरेको व्यक्ति हो, कत्रो सिमन्तीको चोभार कारखाना थियो, त्यो बेचेर खाइसक्यो। अनि उतातिर बाँसबारी छाला जुत्ता कारखाना एउटा जोर म जुत्ता किन्न जाँदाखेरि त्यो जुत्ता किन्न अमूल्य पर्छ भनेर भन्ने हामीले देखेर बजेको त्यो बाँसबारी छाला जुत्ता कारखाना बेचेर खाइसक्यो यिनीहरूले। त्यति पनि भएन। हेर्नुहोस् हेटौँडा उद्योग कपडा, हेटौँडे कपडा भनेको कस्तो थियो, त्यो पनि बेचेर खाइसक्यो। अनि विराटनगर चिनी मेल कति थियो त्यो पनि देशको जति कारखाना जति राजाले बनाएको सम्पत्ति जति सब चाहिँ बेचेर खाइसकेर अनि केही नपाएर अब देश सिङ्गो देशै मात्रै बुत्याउन, जनतै बुत्याउन, महिषासुरले जस्तो जनतै बुत्याउन, यो जनतै सिद्ध्याउनलाई कङ्गाल पार्न चाहिँ भनौँ सेरे र ओली प्रचण्ड मिल्या हुन्। ल
होइन, बिस्तारै विकास हुन्छ। हामीले विकासको चाहिँ काम सुरु गरेका छौँ, भर्खरै थालनी गरेका छौँ, अब जनता समृद्ध हुँदै जान्छ भन्ने कुरा सुन्छौँ नि त हामी अहिले।
त्यो भन्न त यस्तो हेर्नुहोस् चाहिँ भनौँ चोरले म चोर भन्दैन, हेर्नुहोस् फलाना घर मैले फोरिया भन्दैन। उनीहरूले त्यो भन्थ्यो भने अहिले हजुर हाम्रो चाहिँ भनौँ थाप्लामा कति ऋण भइसकेको छ। ऋण लाग्दा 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 अत्याचार भइसकेपछि अनिखेरि त इन्डियाले र चिनले र चाहिँ भारतले यो देश दिन्छ, नेपालै सिद्धिन्छ। तर मेरो यही हिसाब किताबले अहिले केपीको र सेरेको हिसाब किताबले देश चल्दै गयो भनेदेखि हाम्रो छोराको पालामा नातिको पालामा पहिला नेपाल थियो अरे हाम्रो यहाँ, तर यस्तो यस्तो गरेर देश यसरी गर्दा इन्डियाले लिएर त्यो मासिएको अरे भन्ने उखान भन्छ। हेर्नुहोस् यिनीहरूले देश सिद्ध्याउँछन्। नेपाल देश सिद्ध्याउनलाई केपीको र प्रचण्डको सेरेको एकदमै एकदमै चाहिँ भनौँ यो जोगाउन सक्छु कि भनेर रवि उठेको, रविलाई पनि लगेर फोहोरमा हालेका छन्।
अब देश सिद्ध्याइसक्यो, जोगाउनु पर्छ भनेर पूर्व गृहमन्त्री रवि लामिछाने आउनु भएको हो तपाईँको विचारमा।
बस बस देश सिद्धे। मेरो विचारमा अमेरिकामा गएर त्यत्रो ठाउँमा बस्दा पनि अब नेपाल जोगाउँछु भनेर यहाँ आएर चाहिँ भनौँ गृहमन्त्री भएर चाहिँ हुँदा पनि उनीहरूले नागरिकताबाट चाहिँ यहाँ 5वटासम्म नागरिकता हुन्छ, केपी ओलीको छैन नागरिकता, सेरेको छैन नागरिकता, यिनीहरूको नागरिकता छैन। त्यत्रो गरेर नागरिकता कानुनमा त्यस्तो गरेर फसाए तैपनि चितवनीले लिएर गएर गृहमन्त्री बनाउँदाखेरि जाल गर्दै र मध्यराति चाहिँ एउटा डाँकाको घरमा लगेर चाहिँ मृत्यु गरेर यो सरकार फाल्न अहिले रविलाई थुनेका छन्। हेर्नुहोस्, तर रविलाई एक दिन नपार्ने उसको भाग त्यस्तै भएर मरेछ, तर निस्केपछि यिनको नेपालमा कल्याणै छैन।
अब अहिले सरकार र केही नेपालमा अर्का अरू नेताहरू कुराकानी गर्दा होइन, प्रधानमन्त्रीकै कुराकानी गर्दाखेरि चाहिँ त्यो रवि लामिछाने त धेरै खराब मान्छे हो देशको लागि, त्यो त देशघाती मान्छे हो, रवि लामिछानेले चाहिँ केही पनि गर्दैन हाम्रो नेपाललाई भन्छन् नि फेरि कसै कसैले चाहिँ।
अब यसो पहिला हामी बच्चा हुँदाखेरि घर झगडा पर्थ्यो। घर झगडा पर्दाखेरि के भन्थे बाहिर बाहिर मान्छे आएर, तेरो घरमा त तेरो लुटा पार्टी काङ्ग्रेस बस्न पर्ने रहेछ भन्थे। पहिला पहिला पनि लुटा पार्टी काङ्ग्रेस पर्ने रहेछ भन्ने, देश लुटा लुटा सबैभन्दा संसार चाहिँ ठिकै हो, धेरैभन्दा बढी देश लुटेको खनाए खर्क काङ्ग्रेसले। त्यति लुटेर संसार लुटेर चाहिँ भनौँ यो काङ्ग्रेस अहिले जति धनीमानी छन् नि ती धनीमानी काङ्ग्रेसमा गएका छन्, तर अर्काको सम्पत्ति र देश लुटेर गएका छन्। हेर्नुहोस् चाहिँ भनौँ, नत्र त्यसै गएको होइन। काङ्ग्रेस त एक दिन पनि होइन, दुई दिन होइन, तिन दिन, काङ्ग्रेस लुटा पार्टी पनि हो। देश सिद्ध्याए पनि अब कङ्गा रविलाई जोगाउन सके जनताले भनेर रविको हातमा दिए भने त केही बच्ला, नत्र यिनीहरूले सिद्ध्याएरै छोड्छन्, सिद्ध्याएरै छोड, केपीले र सेरेले सिद्ध्याएरै छोड्छन्।
होइन, ओलीले त अब विकास गर्नै बाँकी छ। अब हामी घर घरमा ग्यासको पाइप पनि पुर्याउँछौँ होइन, ठाउँ ठाउँमा रेलै कुदाउँछौँ नेपालमा पनि होइन। त्यसपछि अब हाम्रो सरकार नेपाली काङ्ग्रेस र यो एमालेको सरकारले मात्रै देश विकास गर्छ, अरूले गर्न सक्दैन भन्ने उनीहरू दिनरातै यो भाषण गरिरहेछन्, ठोकुवा गरिरहेछन् नि।
अब
फेरि त्यसमै हो भन्ने पनि देखिन्छ नि जनताहरू केही।
यस्तो अहिले पनि जति एमालेलाई र काङ्ग्रेसलाई भोट दिन्छन् नि, तर काङ्ग्रेसलाई र एमालेलाई भोट दिने व्यक्तिहरू पैसा खाएर पैसा पुरा आफ्नो पाला हो कि छोराको पालालाई पैसा पुर्याउनु जति पैसा लिएर अनि त्यसलाई भोट दिने हुन्।
यो चाहिँ के भएको हो?
हेर्नुहोस् एमालेलाई र काङ्ग्रेसलाई अहिले जेसुकै भन्नुहोस् जनताले गर्दाखेरि देश डुबाइराखेको छ। किन भन्दा यति गर्दा पनि चाहिँ भनौँ मेरो काङ्ग्रेस भन्छ काङ्ग्रेसमा लगेर भोट पैसा लगेर खान्छ, मेरो एमाले भन्छ एमाले लगेर सूर्यमा लगेर भोट जान्छ। हेर्नुहोस् यो एक नम्बरमा जनता बेमानी भइदियो।
जनतामा पनि विवेक छैन, विवेक नभएकै हो।
जनतामा विवेक भएको भएदेखि त्यहाँ विवेक नभएको भएदेखि यिनीहरूले एकमत गरेर चाहिँ अब फाल्नुपर्छ भन्ने नभएर अहिलेको चुनावमा पनि लर्केर चाहिँ काङ्ग्रेसमै भोट हालेका छन्, एमालेमै भोट हालेका छन्। जनता एक नम्बरमा पैसा बेमानी धोक्राका धोक्रा पैसा काङ्ग्रेसले बाँडेर चाहिँ भनौँ यो चुनाव जित्ने हो। हेर्नुहोस् जसले जे भने पनि। तर अहिले मैले देखेसम्म कुरा हेर्नुहोस्, तर एमाले भनिहाल्छ अहिले चाहिँ भनौँ अब ओलीले रेल ल्याउँछु भनेर संसार भन्यो, पानी जहाज ल्याउँछु, घर घरमा ग्यासको पाइप ल्याउँछु। 2 वर्षको बच्चाले पनि त्यस्तो कुरा गर्दैन, 2 वर्षको बच्चाले पनि त्यस्तो कुरा गर्दैन चाहिँ भनौँ। अब गएर केही नपाएर अहिलेका चाहिँ भनौँ म सोझै भन्छु, महेश बर्तौलो भयो, हामीले भोट दिएर जिताएको, अरू अरू दुई चारजना बारे केपी बारे के थाहा चाहिँ भनौँ, आमाको पत्तै नभए बाउको साइन लाग्छ त्यसलाई।
बा हुन त धेरै जिम्मेवारी पुरा गर्नुपर्छ नि बाले, होइन र?
अरे बा हुनलाई धेरै जिम्मेवारी बारे अब बा दुई चारजना अब त्यो कुरा सुन, नाराहेटीमा गएर आफू सत्तामा भएपछि आफ्नो हातमा डाडु पनि भएपछि अर्काले भाग लगाएर दिनुपर्छ त? के को तमासा देखाएको नारायणीमा गएर चाहिँ भनौँ अनुमानका हजारजना लाखौँजना भनेको थियो चाहिँ भनौँ 1000जना 500जना मान्छे नेता जोड्न सकेन। त्यहाँ माथि कहाँ कहाँको चाहिँ विद्यार्थी लिएर गएर चाहिँ सभा गरेर दुनियाँ देखाएर हेर्नुहोस्, भएभरको चाहिँ भनौँ काठमाडौँका चाहिँ सिसी र पलाठी बोर्ड जति लगेर त्यहाँ राखेर चाहिँ भनौँ छोडेर हिँड्यो। भोलिपल्ट
विकासमा कम्पिटिसन, विकासमा चाहिँ प्रतिस्पर्धा नभएर जुलुसमा, र्यालीमा होइन, भाषणमा चाहिँ प्रतिस्पर्धा भयो।
बस विकासमा नसकेर भाषणमा गयो, भाषणमा जाँदा पनि उसले चाहिँ भनौँ मान्छे जोड्न सकेन। त्यति गर्दा चाहिँ भनौँ कहाँ कहाँ विद्यार्थी लग्यो, विद्यार्थी लाँदा पनि नसकेर हेर्नुहोस् भएभरको फोहोर हाल्यो। भोलिपल्ट गएर चाहिँ भनौँ बालीले चाहिँ भनौँ नगरपालिका मान्छे लिएर फोहोर उठायो। त्यो उठाएको पैसा मान्छे काम गरेपछि ज्याल दिनु पर्दैन, काम गरेर ज्याल दिनु त पर्छ नि। त्यसको लागि 1 लाख रुपियाँ तिर्यो भन्दाखेरि हामीले त्यो गरे होइन, बालीले यस्तो बालीको गल्ती भएर त्यही एमालेको नेताहरू जागिरहेछन्। हेर्नुहोस् बाली यति अहिले साँच्चै भनौँ भने केपी दुई ठाउँबाट अहिले त हजुरहरूले देखे दुई ठाउँ, एकमा किर्तिपुरमा त्यो नगरपालिकामा चाहिँ त्यो के जातिहरू छ त्यत्र जग्गा लियो, त्यहीँबाट पनि गिर्यो। त्यहाँ त्यसले सभा गर्ने मान्छे हो त्यो कसलाई देखाएको बाली तपाईँ हजुर चाहिँ घरमुली मान्छे भएर त्यो नातिसँग चाहिँ भनौँ दिसे कुरा हो नि खोज्ने, त्यो बालीसँग इज्जत छैन त्यसको।
नातिसँग न्यु खोज्न होइन।
केपीको इज्जत हेरेर गोली यो सुनेर चाहिँ आएर गोली हाले, गोली हाने म गोली खान्छु र केपीको बुद्धि र 2 वर्षको भुराको बुद्धि हेर्न त्यो बालीसँग जुन दिन उसले चाहिँ डिफेन्स गर्यो त्यति केपीको गयो सौतिस भक्ति सबै गएको हेर्नुहोस्।
के हो नेपालमा चाहिँ राम्रो मान्छे नभएरै हो त यस्तो मान्छेहरू प्रधानमन्त्री हुनु पर्यो?
हो नभएर होइन, पैसाले गर्दा।
राम्ररी भयो पैसाले।
पैसाले गर्दा किन पैसाले गर्दा भन्नलाई भने हेटौँडामा नगरपालिकामा चुनाव हुँदाखेरि पोहोर दीपक सिंह जस्ता व्यक्तिलाई छोडेर राँगो र मासु खाएर चाहिँ भनौँ मिना लामालाई भोट जितायो। लौ त मिना लामाको बहिनी अवस्था हेटौँडा मकवानपुरमा हेटौँडा नगरपालिका अवस्था हेर्नुहोस्। तर जनताले एक झाक मासु र चाहिँ टन्न रक्सी खाएपछि जहाँ भयो त्यहाँ हालिदिने विवेक हरायो हरायो।
जनतामा विवेक हरायो, खान जता पायो त्यतै।
तर मेरो चाहिँ सम्बन्धी गर्ने यो अलिकति जनतामा गलोच छ, जनताले हेरेन। अहिले पनि यसो गर्दा गर्दै सोझा सादा चाहिँ नेपाल जति सिद्ध्यायो अर्थ के भने यो केपी सेरे प्रचण्ड यिनले गर्दाखेरि नेपाल सिद्ध्यायो। हेर्नुहोस् अब के भन्ने चाहिँ भनौँ, अब हाम्रो पाला त अहिले अब भन्नु अहिले 75 वर्ष उमेर भइयो। हेर्नुहोस्, 75 वर्ष हुँदा हामीले त्यहाँ अब 7 सालदेखि चाहिँ भनौँ, जस्तै 10 सालदेखि 12 सालदेखि 18 सालदेखि बुझ्दै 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 आउँदाखेरि हेर्नुहोस्, अहिले चाहिँ साँच्ची भनौँ हामीलाई पनि धरातल बाँच्न भइसक्यो चाहिँ भनौँ। पुलिसमा गयो, कर्मचारीमा गयो, त्यति ठगेका छन्। अगर त्यहाँ अफिस जिल्लामा गयो, त्यति ठगेका छन्। माथि गयो, नेताहरूले त्यति ठगेका छन्। हेर्नुहोस्, देश सबै त्यसरी खाइसकेका छन्। अब सोझा साझाले बाँच्न गाह्रो भइरहेछ हेर्नुहोस्। तर यो जनता सबै मिलेर रविको हातमा एकछिनको लागि रविको हातमा देश पुर्याउन सके भने त देश जोगिएला, नत्र केपी र शेरले देश चाहिँ सिद्ध्याए। हेर्नु, सिद्ध्याएको कुरो।
अब रवि लामिछानेलाई जोगाउने चाहिँ कसरी भयो
अब रवि लामिछानेलाई जोगाउनु चाहिँ कसरी भन्दाखेरि यो रवि लामिछानेलाई जोगाउने भन्दा पनि रवि लामिछाने जोगाउने
अथवा यस्ता नेताहरूलाई चाहिँ, यस्ता शासकहरूको चाहिँ तपाईँको अब यो जुन एउटा चाहिँ प्रतिशोध छ होइन, तपाईँको अन्याय छ, अत्याचार छ, यसबाट त मुक्त गराउनु पर्यो नि त्यस्ता मान्छेलाई शासनमा ल्याउनुको लागि त।
बस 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 म रविलाई जोगाउन भन्दा पनि यहाँ जति मलाई चाहिँ कस्तो लाग्छ भने देश लुटेर, मेरो चाहिँ अनुवादमा है, फेरि देशको भएभरको देशमा आएको विकासको पैसा लुटेर सबै यो नेताहरूले सहकारीमा पैसा राखेको छ। हेर्नुहोस् है,
भनेपछि सबै नेताहरूलाई कारवाही, सबैको छानबिन गर्नु पर्यो अब।
सबैको जुन सबैको छानबिन पनि नेताहरू पर्छन्। अनिखेरि 82 करोड भनेको छ, लामिछानेलाई नलागेर अरू 5,000 10,000 5 लाख 10 लाख 20 लाख राख्ने चाहिँ मान्छे यिनीहरू डुबे, यिनीहरू यो सबै देश खायो नेताले। हेर्नुहोस्, तर यो देश लुट्दै सहकारीमा राख्दै गएर नेताले राखेका छन्। नेताले नराखेको भएदेखि अहिले त्यो रविलाई मात्रै पढ्नु पर्छ। ल हेर्नुहोस् त, नेताले नराखेका भएदेखि नेता सबै सहकारीमा छन्, नेता सहकारीमा छन्, तर रविलाई लगेर एक ठाउँमा त्यति हिसाब जाँच्या छ। नत्र भने त्यो सूर्य थापा कस्तो पागल मान्छे त्यो सूर्य थापा हेर्नुहोस् त चाहिँ भनौँ। अब गएर चाहिँ भनौँ रविको संलग्न पनि छैन, निम्तन दिया पनि छैन, रविले चेकका पैसा ल्याए पनि छैन, केही पनि छैन भनेर एक ठाउँमा गएर सोद्धा बयान गर्छ, अर्को ठाउँमा कहाँ प्रमाण केही पनि भेट्दैन भन्छ, बैठकमा लगेर केही पनि भेट्दैन भन्छ।
प्रमाण केही पनि भेट्दैन।
अनि अर्कोमा के गोर्खा मिडियामा चाहिँ भनौँ के न्युबाट सही गरेको छ अरे। साँच्ची भनौँ भने मान्छेले ल्याएर दिएको पैसा चाहिँ सही गरेर तलब खुवाउनु परेन, त्यस्तो पनि मुद्दा हो त्यो चाहिँ भनौँ। तर जाल गरेर चाहिँ पनि रविलाई लगेर सही गरेको छ अरे। ल हेर्नु त, त्यो पैसा अपचलन गर्यो, सही गर्यो। अब तपाईँले जस्तै हजुर चाहिँ बोले पैसा ल्याएर मलाई दिएपछि म कर्मचारी छु, कर्मचारीले मैले तलब नदिनु त कहाँबाट दिनु त? अब कहाँबाट ल्याए पैसा भन्ने कुरो उसले सोधेन। त चेक काटेको न्युमा चाहिँ भनौँ रविलाई लगेर यस्तो गरेका छन्। हेर्नुहोस्, योभन्दा अपराध संसारमा केही पनि छैन। तर सत्यले एक दिन र पानी हेऱ्यो भने केही न केही चाहिँ भनौँ रविको जित हुन्छ। रविको जित भएपछि देश जोगिन्छ कि भन्ने एउटा आशा छ, नत्र यो देश चाहिँ खाइसक्यो। हेर्नुहोस् आएको कुरो, देश खाइसक्यो। अहिले एउटा मल किन्नलाई जस्तै 10 किलो मल, अब 2 बिघा चाहिँ जग्गा छ, 1 बिघा जग्गा छ, 10 किलोभन्दा मल दिँदैन। अनि त्यो किसानले के गरेर खान्छ ल हेर्नुहोस् त। कमसे कम त्यहाँ किसानको घरैपछि एक बोरा मल दिए पनि त त्यहाँ भनौँ के किसानले गरेर खाँदैन भने देशमा यस्तो हिसाब भइरहेछ। तर अर्को जान्छ भने अब हेर्नुहोस् त, टिकापुरका त्यत्रा जग्गा सेरेको बुढाबुढीको नाउँमा हुने चाहिँ भनौँ, केपी यतातिर गएर चाहिँ भनौँ, यतातिर गएर बालकोटको जग्गा चाहिँ मेरो सम्पत्ति चाहिँ सबै चाहिँ सरकारको नाउँमा दिइसकेँ भनेर केपी धाक लाउँछ। पानी रेल जहाज भन्छ, उतातिर ग्यास पाइप भन्छ, उतातिर गएर गएर पनि अहिले किमोरी गएर कति पैसा राखे दुर्गा प्रसादले त्यो छानबिन गरेर गल्ती नै हो भने पो दुर्गा प्रसादलाई थुन्न पर्थ्यो भने त्यसलाई थुन्न मिल्छ? ल हेर्नुहोस् त कसरी थुनेको। त्यो पहिला किसान उसको गल्ती भएपछि ल थुन्ने त पहिला थुन्न मिल्दैन थियो भनेदेखि यो अब हामी कहीँ पनि नजाउँ। यो महिषासुरको र शुम्भ निशुम्भको राज चल्यो। अब बिना माता भगवती प्रकट नभइकन चाहिँ भनौँ यिनीहरूको नाश हुँदैन। शुम्भ निशुम्भको र महिषासुरको राज चल्या हो यो। अब
अब यो शक्ति, यो चाहिँ आसुरी शक्ति भयो अहिलेको हाम्रो शासन पद्धति।
बस
यो आसुरी शक्तिलाई चाहिँ नाश गर्नलाई अर्को एउटा दैवी शक्ति, अर्को कुनै त्यस्तै व्यक्ति होइन त,
अर्को दैवी व्यक्ति शक्ति यसो हो।
व्यक्ति आउनु पर्यो अब।
अब चाहिँ भनौँ अघि हामीले स्वस्थानी पढ्दाखेरि के भन्दै भने 1000 शिवजीका त शिवजीले गोमालाई बिहे गरेर लिएर गएपछि कैलाशपुरमा ल चन्द्रज्योति नगरमा एउटा छाप्रामा लगेर राखेर गर्भिणी भएर शिव स्वरूप चाहिँ भनौँ शिव शर्माको रूपमा शिव स्वरूप भएर गए। त्यहाँबाट नवरात्र जन्मिए नि। अब त्यहाँ उनले चाहिँ उनको आमाको तपस गर्दा गर्दै ऊ जन्मेपछि चाहिँ भनौँ आखिरी करोडौँजना हामी राजा हुन्छौँ भनेर जाँदाखेरि चाहिँ भनौँ बिना शिवजीको शक्ति गर हरिहर गर शिरमा बसेर राजा त नवराज भए नि, त्यही किसिम हुनुपर्छ। अब हेर्नु, दैवी शक्ति घुसेर नआइकन अब देश भन्दैन, दैवी शक्ति घुसेर। हुन त अघि एउटा भन्थे के भनेदेखि सतीले सरापेको देश छ यो भनेर एउटा बुढापाका उखान पनि छ हेर्नु। तर त्यसमा दैविक शक्ति घुसेर नआइकन अब यी महिषासुर र शुम्भ निशुम्भलाई चाहिँ लखेट्न सक्दैन हेर्नु। अब केपी ओली, सेरे, प्रचण्ड यी जति अहिलेका ती नेताहरू छन् यी सबै चाहिँ भनौँ महिषासुर शुम्भ निशुम्भ हो। यो राक्षसका यो राक्षसले गर्दाखेरि देश सबै नेपाल डुबिया छ हेर्नुहोस्।
हस् त रामहरि बुवा, तपाईँको यो जोसिलो देशभक्तिपूर्ण भावनाको लागि हार्दिक हार्दिक आभार, हार्दिक नमस्कार।
बस। ल हजुरलाई पनि हार्दिक नमस्कार। हार्दिक नमस्कार। अर्थ भन्ने मलाई अर्थ के पनि छैन, नेपाल देश बचोस्, नेपाल देशमा अब आउने बालबालिका र अब आउने पुस्ताले आनन्दसँग नेपाल देशमा बसेर देश विदेश नगइकन विकास गरेर खान पाउन्, मेरो त्यही मात्रै इच्छा छ। नेपाल देश बचोस्।
ल बुवालाई धेरै धेरै शुभकामना यति राम्रो यति महत्त्वपूर्ण विचारको लागि।
ल ल हस्, ल हस् बाबु हस्।